दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। मेलम्चीको खानेपानी यही चैत्रभित्र फेरि काठमाडौँ आउँदैछ। हामी यो सुरुङ मार्गबाट काठमाडौँमा पानी झारिन्छ र सफा गर्ने यो प्रशोधन केन्द्रमा रहेका छौँ। हामीसँग यस मेलम्ची खानेपानी आयोजना अन्तर्गत सुन्दरी जल साइटका इन्जिनियर हुनुहुन्छ बर्मलाल राजभण्डारी सर। हामी उहाँसँग कुराकानी गर्दैछौँ।
अहिलेको अवस्थामा अहिले मेलम्ची खानेपानी आयोजनाले चाहिँ फेरि पानी मेलम्ची मुहानबाट पानी सञ्चालन गर्नको लागि मर्मतको कार्यको अभियानमा तीव्र गतिमा छ।
हजुर
र अहिले जुन हेडवर्क्स एरियामा भनौँ न पानी ल्याउने जुन पथान्तर गर्ने छ मेलम्ची खोलाबाट, जुन बाढीले गर्दाखेरि डेब्रिजहरूले पुरिएको थियो त्यो चाहिँ खोल्ने काम अब करिब करिब सम्पन्न हुन लागेको छ होइन, करिब करिब सम्पन्न अवस्थामा छ।
हजुर हजुर हजुर
र अहिले भनेको अब अन्तिम चरणमा ब्लकहरू खोल्ने, ड्रेनको ब्लकहरू खोल्ने योहरू बाँकी छ। र जुन टनेलको बिचमा पानी छ, जुन अम्बाथान र ग्याल्थुमको बिचमा जुन पानी करिब करिब 5 किलोमिटर पानी छ, त्यो भरिएको छ, त्यो पानी निकाल्नु बाँकी छ।
हजुर। ए, अम्बाथान अडिटमा जसरी लेदो भरिएको थियो सर होइन, त्यो निकाल्ने काम त लगभग सकियो।
र हजुर लगभग सकियो।
अब त्यो पानी निकाल्न समस्या भएर कि अथवा त्यो तालिकामै छ?
हो, पानी निकाल्नु अलिकति समस्या निक्लियो। अब यो जुन तल फ्लसिङ पाइप थियो, ड्रेन 200 mm को पाइप थियो, त्यो चाहिँ ब्लक भएछ।
हजुर। ए
ब्लक भएर जाम हुँदा त्यो पुरा पानी त्यहाँबाट गएन, फेरि ब्लक भयो, त्यहाँ चाहिँ पुरै जाम भएछ।
हजुर।
अब त्यो चाहिँ कुनै मेसिन लाएर खोल्ने प्लान रहेछ होइन।
ए हजुर
अब त्यो अब 2-4 दिनमै भित्रीमा त्यो पनि खोल्ने, अब त्यो चाहिँ फ्लसिङ गर्ने, त्यो चाहिँ खोल्नै पर्ने भएछ।
हजुर
अब त्यसमै मेसिन लाएर खोल्ने अभियानमा छ।
हजुर।
अब त्यो खोलिसकेपछि चाहिँ त्यहाँको पानी पनि बाहिर निक्लिन्छ, अम्बाथानको गेटबाट बाहिर निक्लेपछि त्यो पानी पनि जुन भरिएको हुन्छ चार भनौँ न करिब 5 किलोमिटर त्यो खोलामा बगाइन्छ।
खोलामा बगाइन्छ त्यो
त्यसपछि खाली हुन्छ।
सफा।
त्यसपछि अनि पानी हाल्नलाई पनि त्यो गाह्रो हुँदैन, त्यसपछि टेस्ट गर्नलाई गाह्रो हुँदैन।
हजुर हजुर
अब त्यसपछि अब यता बिचकोमा अलिअलि सामान्यतया अब कुनै भेन्टस्यापको पाइपहरू अब ओरिजिनल जुन 7 नम्बरको छ त्यो चाहिँ अलिक खुसिएको थियो, त्यो पनि मर्मत कार्य हुँदैछ।
हजुर
त्यस्तो खुस्ने अरू त सामान्य त्यस्तो खालको बिग्रिएकोहरू देखिँदैन टनेलमा, अहिले जुन क्षति भएको देखिँदैन।
हजुर
त्यसले गर्दाखेरि अब पानी सञ्चालनमै जोड छ। अब यहाँ ट्रिटमेन्ट प्लान्ट त तयारी अवस्थामै छ।
हजुर
अहिले पनि अब यो जुन सिपेज वाटर छ त्यो पानी यहाँ भरेर पानी काठमाडौँमा अहिले भर्खर पथान्तरण गरेको छ, भर्खरै त्यो अभियान
हजुर। अम्बाथानदेखि ग्याल्थुमसम्मको जुन टनेलको पानी सफा गर्ने काम बाँकी छ, खाली गर्ने काम बाँकी छ, त्यो ग्याल्थुमभन्दा यता सिन्धु हुँदै काठमाडौँसम्मको सुरुङ मार्गको चाहिँ स्थिति ठिक छ?
छ। ठिकै छ। त्यो त्यहाँ गएर हेर्दाखेरि होइन, अब हामीले सामान्य हेर्दाखेरि पहिला जस्तो बनाएको छ त्यस्तो खालको क्षति देखिँदैन।
हजुर
अब त्यस्तै छ, जो पहिला सुरुमा बनाएको थियो जस्तो थियो, अब होइन जस्तो छ त्यस्तै नै देखिन्छ, खासै देखिँदैन।
हजुर
अघि मैले भ्यान्सपको कुरा आएँ नि, त्यो अब पाइपहरू खुसेको त्यो देखिन्छ, त्यो पनि ओरिजिनल, त्यो अर्को भर्टिकल होइन,
हजुर हजुर
त्यो देखिन्छ। त्यो पनि अब बनाउने भन्दैछन् होइन, त्यो पनि त्यो त खासै समय लाग्दैन।
हजुर। अहिलेको खानेपानी मन्त्री उमाकान्त चौधरीज्यूले पनि भनिसक्नु भएको छ कि चैत मसान्तसम्म अब यही दिन नतोके पनि पानी चाहिँ ल्याउँछौँ होइन, तयारी हालतमा छ भन्ने कुरा गरिसक्नु भएको छ। यता आइसकेपछि चाहिँ सुन्दरीजलको स्थिति सबै ठिक छ सर? विगतको जस्तो जसरी केमिकलहरू मिसाइन्थ्यो, जति जनशक्ति परिचालन हुन्थ्यो, ती सबै तयारी हालतमै हुनुहुन्छ?
अब यो अबले पानी रिफिल गर्नलाई पनि तयारी हुन्छ, यो त तयारी नै हुन्छ। अब यो केमिकलहरू अब क्लोरिनहरू छँदैछ यहाँ होइन।
हजुर
अब पिएससी भन्ने यो यिनीहरू त बजारबाट तुरुन्त पाउने कुरो हो बजारमा, मार्केटमा।
हजुर
अब यो अलिकति स्टक पनि छ। अब यो चाहिँ पानी आउने भन्यो भने अब त्यो 4-5 दिनमा नि बजारबाट आइहाल्छ नि।
हजुर
अब क्लोरिन त यथावत नै छ, यहाँ स्टकै छ, त्यसले समस्या केमिकलले समस्या हुँदैन।
हजुर। यो हजुर
अब त्यो निर्णय गर्नु पऱ्यो, पानी सञ्चालन गर्ने भनेर निर्णय गर्नु पऱ्यो।
हजुर एकदमै। र अर्को कुरो, यो जुन प्रशोधन केन्द्रलाई चाहिँ यसको निर्माणदेखि लिएर पछिल्लो अवस्था सञ्चालनसम्म पनि इन्डियन कम्पनी थियो नि सर, अहिले के छ, ऊ आफै छ कि सकियो म्याद?
भाटेको वाबा भन्छ उहाँ चाहिँ यो चाहिँ क्लोज आउट नगरेको हुनाले यो आयोजना चाहिँ अहिलेसम्म क्लोज आउट र यो टेस्टिङको पनि अन्तिम अवस्था बाँकी नै थियो होइन, अलिकति त्यो बाँकी भएको र क्लोज आउट गरेर ह्यान्डओभर पनि नभएको हुनाले उहाँहरूले नै अहिले हेरिराख्नु भएको छ।
हजुर
यो जुन यो ड्राई मेन्टेनेन्स भन्छौँ, ड्राई मेन्टेनेन्सको चाहिँ उहाँहरूको जिम्मा भएर उहाँहरूले नै हेरिराख्नु भएको छ।
हजुर
र अर्को यो पार्ट 1को भयो, पार्ट 2को चाहिँ अब जसले कन्स्ट्रक्सन निर्माण गरेको छ उहाँ डिएलबी पिरियडै भएकोले नि यो टु the construction होइन र प्रति अजय भन्छ होइन, त्यो चाहिँ पार्ट 2को उनीहरूको चाहिँ डिएलबी पिरियडै भएकोले निर्माणको डिएलपीहरू भएकोले उहाँहरूको जिम्मा छ भनौँ न।
हजुर हजुर हजुर। ए
यो ट्रिटमेन्ट प्लान्ट अहिले पनि ठेकेदारहरूकै अब यो सुरक्षादेखि लिएर होइन भनौँ न यहाँको उहाँको जुन उहाँले नै पूर्ण रूपमा चाहिँ जिम्मा लागेको छैन, त्यो भएर यो सञ्चालन पनि अहिले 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 भनौँ न अहिले ड्राई नै भन्नुपर्छ, ड्राई मर्मत सुक्खा मर्मत पनि उहाँले नै हेरिराख्नुपर्छ भन्नु पऱ्यो।
हजुर। ए हो। ए जसरी विगतमा पनि अब पानी 3 महिना सञ्चालन भइसकेपछि बिचमा रोकियो, हुन त दुर्घटना भइसकेपछि फेरि त्यहाँ बाढीले गर्दाखेरि प्रभावित भयो। यद्यपि बिस्तारै अब केयुकेएलले यसलाई सञ्चालन गर्ने भन्ने कुरा थियो होइन, उसको टिम, अब त्यो कुरा त अब बिस्तारै पानी चलिसकेपछि अरू 2-4 महिना हेरिसकेपछि हुन्छ होला होइन, कि के छ?
अब यो चाहिँ माथि होइन नीतिगत निर्णय हुन्छ। अब यो चाहिँ यहाँ चाहिँ क्लोज आउट, यो आयोजना चाहिँ क्लोज आउट ह्यान्डओभर गरिसकेपछि खास त मैले पहिले पनि भनेको थिएँ होइन, भ्याली बोर्ड हुँदै केयुकेएलले सेवा प्रदाय भने केयुकेएल हो, उहाँले नै हेर्ने हो।
हजुर हजुर
अनि त्यो भएर यो अन्तिममा त हाम्रो जुन मेलम्ची गठन आदेश छ त्यसमा चाहिँ भ्याली बोर्ड हुँदै होइन, भ्याली बोर्डले स्वामित्व हस्तान्तरण लिने, त्यसपछि केयुकेएलले सेवा प्रदायक केयुकेएल हो, त्यसले सञ्चालन गर्ने हो।
हजुर हजुर हजुर।
अहिले केयुकेएलकै स्टाफहरू पनि आएर स्ट्यान्ड बाई बसिराख्नु भएको छ सञ्चालनको लागि।
हो, 2079 साल अब नयाँ साल लाग्न आँटेको छ होइन, 2079 साल लाग्दै गर्दा मेलम्चीको पानी फेरि काठमाडौँका उपभोक्ताहरूले पिउन पाउनुहुन्छ त्यसो भए?
पाउनुपर्ने भयो कुनै कदाचित केही भएन भने होइन, अहिलेसम्मको जुन यो काम गराएको हेर्दा होइन, सबैको प्रगति हेर्दाखेरि यो चैत मसान्तसम्म चाहिँ सबै काम सम्पन्न भएर नयाँ वर्षमा पानी सञ्चालन भन्ने हुन्छ भन्ने नै आशा गरौँ, आशा छ मलाई चाहिँ।
हजुर हजुर, आशा छ। हजुर एकदमै। यो हुँदाखेरि सर जुन पानी सञ्चालन त हुन्छ, त्यसपछि पहिलेको जस्तो 17 करोडै दैनिक आउँछ?
17 करोडै हुन्छ। अब अहिले मेलम्चीको पानी भनेको 17 करोडै हो।
हजुर
सुरुमा त अब त्यो टेस्टिङको फेजमा सुरुमा एकैचोटि 17 करोड ल्याउँदैन, बिस्तारै बिस्तारै भरेर पहिला त टनल भर्नु पऱ्यो होइन, त्यसपछि एकैचोटि ल्याउँदैन।
हजुर हजुर
यो अन्तिम जुन चरण हुन्छ नि हाम्रो चरण पार गर्ने नियम छ, त्यो अनुसार भरिसकेपछि 17 करोडै आउँछ दैनिक 17 करोडै।
हजुर दैनिक।
यो मेलम्चीको गत साल हामीले ड्राई सिजनमा पनि 17 करोड चाहिँ पानी आएकै हो।
हजुर। त्यो हुँदाखेरि जसरी यहाँ प्रशोधन केन्द्रमा सरसफाइ गरिसकेपछि जसरी प्रशोधनका अनेक विधिहरू छन् होइन, विगतमा सरले भनिसक्नु भएको छ र हाम्रो अफिसियल च्यानलमा पनि भिडियोहरू अर्काइभ छँदैछ, त्यसका अनेक विधिहरू त छँदैछन्। यहाँबाट पानी चाहिँ विगतको जस्तो केयुकेएलकै पाइपलाइनहरूबाट जान्छ कि अब पिआइडीको जुन किसिमको नयाँ पाइपलाइनहरू छ त्योबाट चालु हुने कुन स्थितिमा छ होला? सरले के अपडेट लिनुभएको छ यो विषयमा?
अब मेरो विचारमा चाहिँ अब यसो लिँदा नयाँबाट पनि जान्छ होइन, पुरानोबाट विशेष गरी चाहिँ अब सबै धाराहरूमा नयाँ लाइनको जोडिसकेको छैन, अब भर्खर जोड्ने र टेस्टिङ गर्ने फेजमा छ।
हजुर हजुर
त्यो भएर पुरानो लाइन नयाँ लाइन सबैतिरबाट प्रयास हुन्छ होला, बढी चाहिँ पुरानो लाइनबाट हुन्छ होला अहिलेको स्तरमा।
हजुर हजुर
अब केयुकेएलले जसरी ह्यान्डल गरेको थियो अब यसपालि पनि त्यही प्रक्रिया नै हुन्छ होला।
हजुर
के डिस्ट्रिब्युसनमा चाहिँ केयुकेएलबाट नै जुन ह्यान्डल गरेर पुरानो लाइनबाट वितरण गरेको थियो पुरानो संरचनाबाट होइन, त्यही नै हुन्छ होला।
हजुर हजुर
अब पिआइडीबाट पनि जुन संरचनाहरू छ त्यहाँ त हाल्नु परिहाल्यो होइन।
हो
अब पाइपलाइनहरू पनि जुन मुख्य पाइपलाइनहरू बिडिएस लाइनहरू भन्यो ट्याङ्कीहरू भयो, अब ठाउँ ठाउँमा खुमलटारदेखि लिएर होइन बालाजु कता कता हालिरहेको छ नयाँ ट्याङ्कीहरूमा होइन, यहाँ पनि अनामनगरतिर यस्तै अब किर्तिपुरतिर कता त्यतातिर होइन, त्यस्तो कुरो।
हजुर हजुर
अब सबै कुरो त्यो चाहिँ नयाँ संरचना साथसाथै पुरानो अब त्यो चाहिँ पानीको उपभोक्ताको उसमा कतिको जोडेको छ धाराहरू त्यसमा भर पर्छ, नत्र भने पानी नयाँ पुरानो दुइटै हिसाबले चलाउँछ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब आउने मेलम्चीको पानी जसरी वितरण हुन्छ त्यो मानिसहरूले डाइरेक्ट पिउन सक्छन्?
अब त्यो चाहिँ अलिकति भन्नु छ। अब यहाँबाट चाहिँ अब खानेयोग्य नै बनाएर पठाएको हुन्छ, डब्लुएचओको गाइडलाइन्सहरू जे छ नर्म्स छ त्यो अनुसार। अब यो चाहिँ मैले त्यो भने पानीको कन्टामिनेसन पाइपलाइनमा हुनसक्छ होइन, अनि रिजर्भरमा हुनसक्छ, अब पुरानो लाइनहरू पठाउने भने पुरानो पाइपमा हुनसक्छ।
हो हजुर हजुर
अब त्यो चाहिँ ठ्याक्कै चाहिँ भनौँ न अब त्यो चाहिँ टेस्टिङ नै गरेर खानुपर्ने हुन्छ।
हजुर
ठ्याक्कै आइपुग्दाखेरि 100% खानु योग्य नै हो, त्यहाँ पुग्दा यहाँबाट चाहिँ 100% नै खाने योग्य नै भएर पठाएको हुन्छ।
खान योग्य हुन्छ। हजुर
अब त्यो बिचको जुन माध्यम छ बाटोहरू छ त्यसमा कन्टामिनेसन हुनसक्छ, किनभने पुरानो पाइपलाइन साथै अब त्यहाँ विभिन्न टेस्टहरू फेज होला, त्यसले गर्दा भन्नु सकिँदैन।
हो। हजुर
त्यो चाहिँ टेस्टै गरेर खाँदा राम्रो, डाइरेक्ट खाँदाखेरि।
हजुर हजुर। हुन्छ सर, अरू केही थप भए आम उपभोक्तालाई के भन्नुहुन्छ?
यो खानेपानीको जुन काठमाडौँ उपत्यकामा हाहाकारको स्थिति छ अहिलेको स्थितिमा, त्यो स्थितिलाई चाहिँ हामी सबैले चाहिँ पूर्ति गर्न सकौँ होइन, सबैले सबै निकायले दत्तचित्त भएर कसरी सकिन्छ होइन, दीर्घकालीन योजना बनाएर हुन्छ कि अल्पकालीन, त्यो कुरो चाहिँ अहिले जसरी पानी दिवस मनाइरहेछौँ यसलाई चाहिँ साकार रूपमा बनाउन सफल हुनु सबै निकायले दत्तचित्त भएर लागौँ, सबै क्षेत्र व्यक्ति होइन निकाय लागेर सफल बनाउनपट्टि लागौँ, यही नै छ कामना होइन।
हजुर हजुर हस्, धन्यवाद।
हस्, ल, धन्यवाद।
हस्, धन्यवाद।